आज हामी शंखरापुर नगरपालिका वडा नम्बर 1 यस नाङ्लेभारेमा सर्वप्रथम हामी निर्वाचित भएर आइसकेपछि यो घुम्ती शिविर सँगसँगै हामीले सार्वजनिक सुनवाई कार्यक्रमहरू राखेका छौँ। यस सार्वजनिक सुनवाई कार्यक्रमका प्रमुख अतिथि काठमाडौँ जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीज्यू, ड्यासमा बस्नुभएका अन्य अतिथि महानुभावज्यूहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी तपाईँहरूको बिचमा धेरै हामीसँग आबद्ध रहेका हाम्रा लाइन एजेन्सीहरू मार्फत हामीले यहाँ स्वास्थ्य सेवा, कृषि सेवा, पशु सेवा लगायत हाम्रो नागरिकता अनि हामीसँग रहेको नापी विभागबाट ब्लु प्रिन्टदेखि धेरै हामीसँग रहेका हामीले दिन सकिने सुविधाहरू आज हामीले सर्वप्रथम सबै एकै ठाउँमा ल्याएर दिने प्रयत्न गरेका छौँ। यसमा कति पुग्यो कति पुगेन भन्ने बारेमा हामी पछि समीक्षा गर्छौँ र हामीले जे गरेका छौँ राम्रो गरेका छौँ जस्तो लाग्छ। यहाँ नपुग कुराहरू आइरहेको छ, ती पुरा गर्नेतर्फ हामी प्रयत्नशील रहनेछौँ भन्ने कुराहरू तपाईँहरूको बिचमा राख्न चाहन्छौँ। किन भन्दाखेरि यो सुरुवातको चरणमा भएको कारणले गर्दाखेरि हामीलाई यो अनुभव पनि थिएन। हामी लगभग 400-500 मानिसहरू जम्मा होला, त्यही अनुसारको विभाजन वितरण लगभग 300 जति होला भन्ने अनुमान गऱ्यौँ। त्यही अनुसारको हामीले स्वास्थ्य सेवा पनि स्वास्थ्य शिविर पनि सञ्चालन गऱ्यौँ। त्यही अनुसारको हामीले स्वास्थ्य औषधिहरूको पनि प्रबन्ध गऱ्यौँ र त्यही अनुसारको हामीले पशुको लागि पनि हामीले यहाँ दिने भिटामिनदेखि लिएर अन्य हामीले सुविधाहरू दियौँ। ती सबै सेवाहरू अहिले यहाँ जुन खालको शिविरहरू सञ्चालन गऱ्यौँ त्यो नपुग रहेछ र हामीले अब अन्य ठाउँमा हामी यो शिविरहरू सञ्चालन गर्दाखेरि पर्याप्त चाहिँ साधन स्रोत सहित जानुपर्छ भन्ने कुराहरू एउटा ज्ञान पनि प्राप्त भएको छ, यसले एउटा शिक्षा पनि प्राप्त भएको छ भन्ने कुरा हामीले लिएका छौँ। र यो घुम्ती शिविरले एउटा के शिक्षा पनि दिएको छ भन्दाखेरि यो हामीले यो शंखरापुर नगरपालिका वडा नम्बर 1बाट सुरुवात गऱ्यौँ। यो पछिल्ला दिनहरूमा सबै वडाहरूमा पनि यो एउटा एकदमै प्रभावकारी रहेको कारणले गर्दाखेरि अन्य वडाहरूमा पनि चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने कुरा पनि हामीलाई लागिरहेको छ। त्यो बारेमा हामीले साधन स्रोत चाहिँ जुटाएर अन्य समय मिलाएर पनि अन्य ठाउँमा पनि लानुको लागि हामी प्रयत्नशील रहने भन्ने कुरा पनि राख्न चाहन्छौँ। र अर्को धेरै कुराहरू हामीले अर्धवार्षिक रूपमा चाहिँ यहाँ धेरै कुराहरू आइसकेको छ र थप कुराकानी हामीले शंखरापुर नगरपालिकाले अहिले मैले यहाँ 1 नम्बर वडाको सवालमा के कुरा राख्न चाहन्छु। हामी यो जर्सी पौवादेखि जुन अहिले यो मेलम्चीसम्मको सडकको बारेमा कुराकानी उठाउनु भएको छ, यसमा हामी निर्वाचित भएर आइसकेपछि यो बाटो निर्माण गर्नको लागि हामीले डिपिआर बनाउने कामहरू गरेका छौँ। यो सडक निर्माण गर्नको लागि तपाईँहरूको ठुलो योगदान छ। किन भन्दाखेरि जति बेला यहाँ बाटो निर्माण भएका थिएनन् त्यति बेला हामीले यो बाटो भनेको एउटा राजमार्गको रूपमा चाहिँ विकास गर्नुपर्छ भनेर धेरै मानिसहरूको यहाँ चाहिँ योगदान रहेको छ। धेरै हामी त्यति बेला जब म गाविस अध्यक्ष भएका थियौँ त्यति बेला इन्द्राणी गाविसले पनि त्यति बेला 25,000 योगदान गरेको थियो। हामी किन भन्दाखेरि यो मेलम्चीदेखि चौतारसम्म जोड्न पाइयो भने यहाँको हाम्रो जुन नाङ्लेभारे साँखुको चाहिँ हाम्रो विकासले फड्को मार्छ भनेर हामी चाहिँ लाग्यौँ। त्यही अवस्थामा हामी काम गर्दै जाँदाखेरि यति बिचमा यो ट्रिपल आर एउटा प्रोजेक्ट पनि आयो र यहाँ बाटो निर्माण भएर जो गुणस्तरीय नभए पनि केही कालोपत्र पनि भएका थिए र ती अहिले हामीले हेर्ने ती कालीपत्रहरू कहीँ नदेख्ने अवस्थामा पुगिसकेको छ। र अब यति हुँदाहुँदै पनि हामीले देखेका छौँ यो बाटो मेलम्चीदेखि काठमाडौँसम्म जोड्ने छोटो बाटो पनि भएको र यहाँका प्राकृतिक स्रोतहरू यहाँका चाहिँ साधनहरूलाई छोटो बाटो पनि भएको कारणले गर्दा धेरै यातायातका साधनहरू जति अप्ठ्यारो भए पनि यहाँ चलिरहेको हामीले महसुस गरेका छौँ। यस्तो अवस्थामा हामीले कसरी यो बाटोलाई अगाडि बढाउनु भन्ने बारेमा एकदमै शंखरापुर नगरपालिका हामीलाई एउटा चुनौतीको रूपमा आइरहेको छ। यति हुँदाहुँदै पनि हामीले गत साल तपाईँहरूले देखिनुभएको छ, हामीले सडक विभागलाई रिक्वेस्ट गरेर लाम विश्वमा लगभग हामीले 250 मिटर जति लगभग हामीले त्यहाँ ढलानको कामहरू गऱ्यौँ। यो वर्ष फेरि हामीले हाम्रो राष्ट्रिय योजना अन्तर्गत हामीले केन्द्र स्तरमा राख्नुपर्छ भनेर लागिरहँदा पनि यो अलिकति ढिला हुन गएको कारणले गर्दा हामीले जति सकिन्छ हाम्रो स्रोतले गर्नुपर्छ भनेर यो वर्ष फेरि 1 करोड हामीले प्राप्त गरेका छौँ। त्यो पैसा पनि हामीले यो जति हामीले यो लामो विषयबाट चाहिँ हामीले बनेका सडकबाट अझ अगाडि बढाउने भनेर हामीले इस्टिमेट गरेर ठेक्का पनि चाहिँ टेन्डर पनि आह्वान भइसकेको छ र यसको अब एक हप्ता 10 दिनमा यो टेन्डर चाहिँ अब खुल्ने अवस्थामा रहेको छ। ती सँगसँगै तपाईँहरूको बिचमा एउटा कुरा राख्न चाहन्छौँ। यति हुँदा पनि हामीले यो सडकलाई केही गर्न सकिन्छ भनेर हामीले सङ्घलाई पनि हामीले अनुरोध गऱ्यौँ। त्यस बिचमा सङ्घले 1 करोड 78 लाख रुपियाँ हामीलाई प्राप्त भएको छ, समग्र कोष अन्तर्गत प्राप्त भएको छ। सङ्घले 40% बेहोर्ने, 60% हामीले बेहोर्नु पर्ने र 60% बेहोर्दाखेरि हामीलाई 2 करोड 67 लाख रुपियाँ बेहोर्नु पर्ने अवस्था आएको छ। भन्दाखेरि तपाईँहरूलाई सबैलाई थाहा छ, हाम्रो आन्तरिक स्रोत कमजोर छ, अन्य स्रोत पनि कमजोर हुँदाहुँदै पनि हामीलाई जुन खालको 1 करोड चाहिँ 78 लाख रुपियाँ आएको रकम कुनै हालतमा गुमाउनु हुँदैन भनेर हामीले थप हिजो मात्रै हाम्रो बोर्ड बैठक बसेर जुनैसुकै चाहिँ चुनौती चाहिँ सामना गर्ने भनेर हामीले 2 करोड 67 लाखसम्म जम्मा चाहिँ राखेर हामीले बहुवर्षीय ठेक्का मार्फत गर्ने भनेर लगभग 4.5 करोडको अब हामीले ठेक्का चाहिँ टेन्डर लगाउने भनेर हामी अगाडि बढेका छौँ। भन्दाखेरि शंखरापुर नगरपालिकाले सबभन्दा बढी रकम 2.5 करोड पैसा चाहिँ राख्नुको लागि हामीले जिम्मेवारी लिएका छौँ। त्यसले गर्दाखेरि शंखरापुर नगरपालिकाले यो सडकलाई हेर्दै हेरेन व्यवस्था गर्यो भन्ने ठाउँ छैन भनेको तपाईँहरू राख्न चाहन्छु। त्यो 4.5 करोडको चाहिँ बजेट पनि तपाईँहरूको राख्न चाहन्छौँ। हामीले नाङ्ले चौकीदेखि यो नाङ्ले बजारसम्मको बाटोलाई हामीले ढलान गरेर अगाडि बढाउने र अनि बाँकी रहेको चाहिँ हामीले यो नाङ्ले चौकीदेखि माथि जुन खालको घुम्ती छ, जुन अप्ठ्यारो छ, त्यो बाटोलाई 30-40 मिटर अगाडि बढाएर चाहिँ हामीले यसै वर्ष चाहिँ हामीले एउटा बर्खायाममा पनि चल्ने बाटो बनाउनुपर्छ भन्ने लागिरहेको चाहिँ तपाईँहरूमा राख्न चाहन्छौँ। यसले गर्दाखेरि हामीले यो बाटो लोकमार्गको रूपमा विकास गर्नुपर्छ भन्ने लागिरहेका छौँ। यो बाटो एउटा बनाउन सक्यौँ भने भोलिको हाम्रो अवसरका ढोकाहरू पनि खुल्छ भन्ने लागिरहेका छौँ। त्यसले गर्दाखेरि अहिले त्यसै कारणले अहिले धेरै गाडीका चाहिँ हाम्रा चाहिँ यातायातका साधनहरू गुडिरहेको छ र यो जुन खालको यहाँ धेरै व्यक्तित्वहरूले प्रश्न राख्नुभयो, यहाँ टिप्पर गुडेको कारणले गर्दाखेरि हाम्रो स्वास्थ्यमा हानिकारक अवस्थामा आइरहेको छ र यसलाई समाधान गर्नु पर्यो भन्ने सोचमा पनि हामीले यहाँ चाहिँ बस्नुभएका हाम्रा चाहिँ दाजुभाइहरू हुनुहुन्छ, हामी चाहिँ यहाँ हाम्रो उपमेयर लगायत हामीले मेलम्चीमा पनि गएर वार्ता गऱ्यौँ। वार्ता गर्दाखेरि पनि हामीले यसको समाधान गर्नुको लागि हामीले पहल कदमी गऱ्यौँ। एउटा समिति पनि बनेको थियो। किन भन्दाखेरि हामीले यहाँ मर्मत सम्भार पनि उठाएका छौँ, पटक पनि उठाएका छौँ। यतिले पनि यो चाहिँ बाटो चाहिँ सडक सुचारू रूपमा चाहिँ सञ्चालन नहुने अवस्था देखेर अर्को एउटा विकल्प निकाल्नु भने एउटा छुट्टै खालको समिति बनाएका थियौँ। त्यो समितिले कामहरू अगाडि बढाउला भन्ने ठानेको थियो। त्यो चाहिँ नबढाएको कारणले गर्दाखेरि अब टिप्पर बन्द गर्ने बाहेक कुनै विकल्प छैन भन्ने कुराहरूको कारणले गर्दाखेरि यहाँ अलिकति बन्द गर्ने कामहरू गरिएको छ। तर हाम्रो भनाइ के भन्दाखेरि बन्द गर्ने मात्रै यो चाहिँ समस्याको समाधान होइन, हाम्रो केही विकल्पहरू चाहिँ दिनुपर्छ भन्ने सोचले हामीले हिजो बिहान मात्रै हाम्रो यहाँको वडा अध्यक्ष श्याममणि ढुङ्गाना लगायत हामी टिप्पर व्यवसायलाई हामी केही कुराकानी पनि हामी गरेका थियौँ। यसबारेमा चाहिँ हामीले अहिले ती सँगसँगै यो जुन मलबा सम्भार उठाइरहेको चाहिँ हामीले ठेक्का लगाएका थियौँ, उसको पनि केही लगानी हुनुपर्छ भनेर उसलाई पनि डाकेर कुराकानी गऱ्यौँ। र अहिले हामीले यो सडक चाहिँ मर्मत सम्भार गरेर सञ्चालन गर्नेतर्फमा उहाँहरू चाहिँ एकदमै सहमतिमा आउनुभएको छ र हामी बसेर कसरी यो चाहिँ हाम्रो चाहिँ बाटो फराकिलो गर्ने र जुन खालको बाटोहरू अहिले चाहिँ सम्याउनु पर्ने काम, ग्राभेल गर्नुपर्ने कामहरू छ, उनीहरूले चाहिँ दिन सकिने चाहिँ साधनहरू दिने र हामीलाई तेलको व्यवस्था गरेर यो बाटो चाहिँ एउटा चाहिँ गुणस्तरीय बाटो बनाउने भन्ने कुराहरू एउटा चाहिँ नजिक चाहिँ रूपमा चाहिँ हामी पुगेका छौँ। र हामी यो कार्यक्रम पश्चातै हामी केही साथीहरू र टिप्पर व्यवसायहरू पनि यहाँ चाहिँ आएको देखिरहेको छु। यसलाई हामी समाधानको बाटो निकाल्नुपर्छ र बाटो बन्द गर्नु मात्रै हाम्रो समाधान होइन र यसले गर्दाखेरि हामीले भोलिका दिनमा सुचारू रूपमा चाहिँ चल्ने किसिमको अवस्था पुर्याउन जानुपर्छ भन्ने राख्न चाहन्छौँ।
र हामी थप चाहिँ हामी विकल्पहरू के के हुनसक्छ ती बारेमा कुरा मात्रै चाहिँ उठ्ने, समिति मात्रै बन्ने र काम नहुने खालको चाहिँ अवस्था नहोस् र काम हुने खालको चाहिँ एउटा चाहिँ अब चाहिँ हामीले चाहिँ सोचका साथ अगाडि बढ्नुपर्छ र भोलिका दिनबाट यो चाहिँ सुचारू हुने किसिमले जानुपर्छ भन्ने किसिममा तपाईँहरूको बिचमा शंखरापुर नगरपालिका तपाईँहरूलाई साथ दिन तयार छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। र अर्को यो हाम्रो नवराज भाइले राख्नुभयो यो वन्यजन्तु समाधानका कुराहरू राख्नुभएको छ। यो अहिले धेरै किन भन्दाखेरि हाम्रो यो राष्ट्रिय निकुञ्जसँग जोडिएको पनि हाम्रो ठाउँ हो। यहाँ धेरै यहाँ चाहिँ वन्यजन्तुहरू आएर हाम्रो खेतीपातीदेखि लिएर हाम्रो चाहिँ जीवधनकै चाहिँ असुरक्षा रहेको छ। त्यसबारेमा हामीले यहाँ इलाका हाम्रो वन कार्यालय पनि रहेको छ र हामीले नियम कानुनले पनि वन्यजन्तुले दुःख दिएको क्षति पुर्याएकाहरूमा हामीले धेरै क्षतिपूर्ति पाउने अवस्था पनि रहेको छ। त्यसतर्फ हामीले पहल कदमी गर्न सकिरहेका छैनौँ। त्यसले दिने क्षतिपूर्ति के के हुन् भन्ने कुरा पनि हामीले थाहा पाइरहेका छैनौँ। ती पाउनको लागि हामीले एकचोटि अब यो वन कार्यालयमा बसौँ र यहाँ सामुदायिक वन पनि रहेका छन्, हाम्रा कृषकहरू पनि रहेका छन्। त्यसबारेमा हामी बसेर यसको यो समाधान निकाल्नको लागि म यो नगरपालिका प्रमुखको तर्फबाट चाहिँ यो चाहिँ मैले अगाडि बढाउने र सहयोग गर्ने तपाईँको बिचमा वचनबद्धता राख्न चाहन्छु।